बट्टामा छ, मेरो लुगा निकाल्देऊ। धुनुपर्ने लुगाहरू छ नि त नि, त्यही भएर। ए
के हो यो?
के जस्तो लाग्यो, के जस्तो लाग्यो? अब खोलेर पनि हेरौँ न, खोलेर हेरौँ। तिमीले अलिक देऊ न हौ रियाक्सन यस्तो।
तर भित्र मनबाट पुरै खुसी लागिरहेको छ त, अब कसरी देखाउनु मैले?
मैले सोनुलाई भनेको थिएँ नि त, तिम्रो लागि सरप्राइज छ, छिटो छिटो घर आऊ है भनेको। त्यही त हो, सोनु आएन छिटो छिटो घर, बट अब ऊ आउँदैछ अरे। मलाई उसले कल गरेको थियो, म आइपुग्न आँटेँ भन्दै थियो। म उसलाई अत्ता कतै छु क्या कि यो सरप्राइज छ, छिटो आऊ छिटो आऊ भनेर मैले अत्ता कतै छु। ऊ पुरा स्पिड आउँदैछ भाग्दै भाग्दै। सो ऊ घर आएपछि म उसलाई एउटा अचानक सरप्राइज दिन्छु है त। के रहेछ भनेको पहिला ऊ स्लोली स्लोली आओस् अनि म देखाउने छु। सो तपाईँहरू पनि गेस गर्नु है त्यतिखेरसम्म कि मैले सोनुलाई के ल्याइदिएको रहेछु भनेर हो। ल्याइदिएको चाहिँ मैले होइन, मेरो दादाले हो, ज्वाइँलाई भनेर ल्याइदिनु भएको। बट उसको बाजे बोजूको घरसँग आएर चाहिँ यहाँनिर भिडियो बनाउनु बसेको है। ऊ नआई नआउने अरे, ऊ पनि भन्छ हेलो गाइज भनिदेऊ, हेलो गाइज। अनि दादाले ल्याइदिनु भएको छ उसलाई गिफ्ट है, सोनुको लागि भनेर गिफ्ट ल्याइदिनु भएको छ। सो सोनु वहाँनिर बस्नु पाएन राम्रोसँगले, अब त्यही त हो, उहाँ पनि अलिकति कामले दौडादौडी भइरहेको थियो अनि सोनु फर्किहाल्यो। अनि त्यही भएर दादाले दिनु नसक्नु भएको गिफ्ट भन्नुभयो कि तैँले ज्वाइँलाई भनेर दिनुभएको थियो, अनि मैले ल्याइदिएको छु। सो तपाईँहरू पनि गेस गर्नु ल कि के रहेछ, तपाईँहरू पनि गेस गर्नु ल कि के ल्याइदिएको रहेछु भन्ने कुरा। अब पर्खिने त सोनु आइपुग्न आँट्यो। गाइस सोनु आइपुग्यो है, सोनु यहाँ नजिक आइपुगेको छ। सो म यहाँ ढोकाबाट हेर्छु ल, हो कि होइन। I guess यदि होप हेरौँ ल सोनु आएको हो कि होइन। सोनु आइपुग्यो गाइस, सोनु सोनु यहाँ अँध्यारो छ। औ कति ढिलो आएको हौ, कस्तो छ भने टाइममा आउनु पर्दैन, झन् सरप्राइज छ भनेको तिमी चाहिँ।
काम गर्ने मान्छे ढिलो भइहाल्छ त अनि। थाकेको बेला गाह्रो छ। सरप्राइज भनेर पो आज यति छिटो आएको त, फेरि सरप्राइज थिएन भने त म अझै ढिलो। ल आज के सरप्राइज रहेछ त, म त छिटो छिटो छिटो।
गाइस यो खाट चाहिँ अब मेसी भएको छ, सो यसलाई इग्नोर गरौँ। बस लु यहाँ बस न, छ जे भए पनि छ, बस। ऊ छोरा भएको ठाउँमा बस। ए अनि के सुन न, अहिले म देखाउँछु कि त्यो उयो मेरो लुगा निकालिदेऊ त पहिला, त्यहाँ बट्टामा छ, मेरो लुगा निकालिदेऊ त। धुनुपर्ने लुगाहरू छ नि त नि, त्यही भएर अहिले एकछिन। ए चुप लाग न, एकछिन एकछिन।
के हो यो?
के जस्तो लाग्यो, के जस्तो लाग्यो?
आमामामा, दादाले के पठाइदिनु भएछ, thank you so much है दादा है। म त सोचेकै थिइनँ हो यस्तो हुन्छ भनेर। वाह, मेरो सपना। Thank you so much दादा है, एकदमै धेरै धेरै धन्यवाद। यो पहिल्यैदेखि किन्न खोजेको थिएँ तर सकेको थिइनँ, सो आज चाहिँ फाइनली आइसकेछ। So thank you so much दादा, धेरै धेरै धन्यवाद। तर यति धेरै नदिएको भए पनि हुन्थ्यो है। के चाहिँ? Oh my god, mic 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 पनि आएछ है त गाइज, माइक पनि आएछ, गिम्बल पनि आएछ। Thank you so much, हाम्रो दादाले विदेशबाट ल्याइदिनु भएछ। आमामामा, दादाले के पठाइदिनु भएछ, thank you so much है दादा है। म त सोचेकै थिइनँ हो यस्तो हुन्छ भनेर। वाह, मेरो सपना। Thank you so much दादा है, एकदमै धेरै धेरै धन्यवाद। यो पहिल्यैदेखि किन्न खोजेको थिएँ तर सकेको थिइनँ, सो आज चाहिँ फाइनली आइसकेछ। So thank you so much दादा, धेरै धेरै धन्यवाद। तर यति धेरै नदिएको भए पनि हुन्थ्यो है। के चाहिँ? Oh my god, mic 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 पनि आएछ है त गाइज, माइक पनि आएछ, गिम्बल पनि आएछ। Thank you so much, हाम्रो दादाले विदेशबाट ल्याइदिनु भएछ।
खोलेर पनि हेरौँ न हौ, खोलेर हेरौँ। तिमीले अलिक देऊ न हौ रियाक्सन यस्तो।
मेरो तर भित्र मनबाट पुरै खुसी लागिरहेको छ त, अब कसरी देखाउनु मैले?
कस्तो लाग्यो, मन परेको मन परेको? खोइ यहाँ देखाऊ अब मलाई पाठ पूर्जा।
यो मेरो सपना।
मेरो खुसी छोरा पनि खुसी छ, कसरी खुसी व्यक्त गरेर देखाऊ तिमी पनि ए भन्नु।
यस,
Thank you मामा।
Thank you मामा।
मामा
मामा मामा बाबा।
तिमी भन्यौ।
धेरै धेरै धन्यवाद है दादालाई चाहिँ एकदमै। जे होस् विदेशबाट हाँस्दैछ, डिस्टर्ब गर्दैछ। अब धेरै खुसी लागेको छ। सो अब के भन्नु ल, त्यही है। अब चलाउनु चाहिँ आउँदैन तर पनि अब सिक्नेछु। अब यसबाट चाहिँ भिडियो आउनेछ गाइज है। अब दादाले ल्याइदिनु भएको यो केटो त हाँसेको हाँस, लु हेर
आयन नहाँस,
कसरी चलाउने हो। अब चाहिँ यो चलाएको पनि देखाउनुपर्छ होला हो। कति खुसी, कति खुसी, कति खुसी।
आयन छोड्नु न एकछिन, छोडिदिनु न एकैछिन।
हेर्नु ज्वाइँलाई यस्तो धेरै माया गरेर यस्तो यस्तो ल्याइदिनु भएको छ।
बाबा कहाँबाट चोर्यो? बाबा कहाँबाट चोर्छ?
यहाँबाट चल्छ छोरो।
अनि ज्वाइँलाई अब माया गर्नु पर्ने, यति भएपछि ज्वाइँलाई यति देखाएपछि हो ज्वाइँ सिधै नेम्बाङको कब्जामा।
आएर त।
अब तिमी बिक्री भइसक्यो, अब तिमीलाई मैले यो दिएर किनिसकेँ,
अनि कब्जामा त मैले पहिल्यैदेखि नि कस्तो कब्जाको कुरा गरेको नि।
अब त पुरै कब्जामा नि हो।
ए भगवान्, एउटै फ्यामिली भइरहेको छ अनि त्यो कब्जा र अनि त्यो के चुकुल भनेर हुन्छ त, कस्तो
अब तिमी कैद भयो सोनहाङ। अब भात पनि म पकाउँदिनँ यो पाएपछि तिमीले।
पकाउँदैन, झन् पकाउनु पर्छ। म एनी टाइम यसबाट भिडियो बनाएर चाहिँ दाइलाई देखाउनु पर्छ, युट्युबमा हाल्नु पर्छ। दाइले एनी टाइम हेरिराख्नुहुन्छ।
यो मेरो।
सो त्यही भएर ज्वाइँले चाहिँ भिडियो बनाउनुहुन्छ भनेर चाहिँ पठाइदिनु भएको रहेछ। Thank you so much. अब यहीबाट चाहिँ एनी टाइम भिडियो आउनेछ।
मेरो छोरा के भयो?
आज त रातभरि निन्द्रा नलाग्ने भयो जस्तो छ हौ गाइजहरू, रातभरि निन्द्रा लाग्दैन। चलाउने कसरी भन्ने कुरो चाहिँ हो, अब हेर्नुपर्छ। अब यहाँ रहेछ नि सबै, ए
सोनु हाङलाई त निन्द्रा लाग्नु छोडो।
यहाँ छ, यसबाट पढ्ने अनि सिक्ने हो गाइज। अब फेरि पनि भने धेरै धेरै धन्यवाद दादालाई होइन, तर यति धेरै सम्मान पनि नगरेको भए चाहिँ हुन्थ्यो।
बाबा यो कसरी उठाउने?
खोइ देऊ न त, म लगिदिन्छु।
मम्मी मम्मी
नो नो नो,
हजुर हजुर, यो
मम्मी यो कसरी उठाउने?
आज फेरि कस्तो,
अब खोलेर यहाँ क्यामेरा लगाउने अनि मम्मीले भोलि पर्सिदेखि हाई गाइज भन्नुहुन्छ त्यहाँबाट ल।
म ठ्याक्कै अघि काम गरेको ठाउँमा चाहिँ आशिका आएको थियो।
कहाँबाट गर्छ?
सो त्यतिखेर चाहिँ उसले आज एकदमै सरप्राइज छ तिम्रो
मम्मी।
एकछिन न बेटा।
लागि, के अरे के केले दादाले पठाइदिनु भएको छ भनेर पुरा भनिराखेर के भनेर भन्छु, भन्दै भन्दैन। सो दिउँसोभरि आज म सोच्दा सोच्दा सोच्दा।